गजल सुनाइरहने मान्छे आज कविता सुनाउने मोड छ। एउटा कविता सुनाउँछु, सूचना भन्ने। मेरो कविता यसरी अघि बढ्छ। मलाई अझै याद छ तिमीले घर छोडेर हिँडेको भोलिपल्ट, मलाई अझै याद छ तिमीले घर छोडेर हिँडेको भोलिपल्ट तिम्री आमा साँझमा निकै बेर रोइन् हराएको छोरो सम्झेर। पहिलोपल्ट मट्टीतेलको सट्टा आँखाका आँसु अगेनामा हालेर पहिलोपल्ट तिम्री आमाले जोरेकी थिइन् अगेनामा आगो। तिमी हराएपछि हावालाई पठाएकी पनि हुन् तिमीलाई सन्देश, सुनाएकी हुन् मनमा नै बोली नआए पनि त्यो माली गाईलाई दुध मागिरहने बिरालालाई लेखेकी हुन् तिमी हराएको सूचना भुइँहरूमा पातहरूमा। तिमी धेरै वर्षपछि कमाएर घर फर्किएपछि टाल्न सकेन अलिकति पनि, टाल्न सकेन आमाको चुइने भएको मन। तिमी फर्किएपछि नै हो तिम्री आमाले मानसिक सन्तुलन गुमेको। तिमी फर्किएपछि नै हो तिम्री आमाको मानसिक सन्तुलन गुमेको। स्याबास छोरा, आज तिम्री आमा घर छोडेर निस्किएको भोलिपल्टकै पत्रिकामा कस्तो मिठो सूचना निकालेको रहेछ, मानसिक सन्तुलन गुमाएकी एक महिला हराएको सूचना। धन्यवाद।